नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ टियुको स्नातक तेस्रो वर्षको नतिजा कहिले आउँछ त, जुन हामीले चाहिँ चैत्र वैशाखमा इक्जाम दिएका थियौँ। धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो र यस्ता प्रश्नहरू चाहिँ फेसबुकतिर पनि देखिने गरिन्छ, कहिले आउँछ कहिले आउँछ भनेर। टियुको नयाँ कार्यतालिका अनुसार टियुले लगभग तपाईँको चाहिँ इक्जाम सकिएको मितिदेखि 2 महिना अथवा 3 महिनासम्म लगाउने गर्दछ। यसरी हेर्दा हाम्रो चाहिँ असार महिनाको लास्टसम्म रिजल्ट आउनुपर्ने हो। सो आज हामी चाहिँ भिडियो बनाउँदैछौँ भने आज तपाईँको चाहिँ असार महिनाको 30 गते हो भने तपाईँको चाहिँ असार महिनाको 32 गतेसम्म आउन सक्छ, भोलि पर्सिसम्म। यदि आएन भने तपाईँहरूको चाहिँ साउन महिनाको पहिलो हप्ताभित्र आउने एकदमै प्रष्ट देखिन्छ है। सो अब तपाईँहरू चाहिँ केही दिन मात्र वेट गर्नुहोला। स्नातक तेस्रो वर्षको 2082 सालको चैत्र वैशाख महिनामा दिएको परीक्षाको नतिजा अब साउन महिनाको पहिलो हप्ताभित्र सार्वजनिक हुन गइरहेको छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालयले दिएको जानकारी अनुसार हो है। तपाईँहरू चाहिँ आफ्नो नतिजा सजिलै टियुको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। जसरी तपाईँको रिजल्ट आउँछ हामीले तपाईँले चाहिँ रिजल्ट हेर्न पनि सिकाइदिनेछौँ। सुरुमा तपाईँको चाहिँ बिबिएसको आउँछ, त्यसपछि तपाईँको चाहिँ बिएडको आउँछ र त्यसपछि तपाईँको चाहिँ बिएससीको आउँछ र त्यसपछि तपाईँको चाहिँ बिएको आउँछ है। यसरी चाहिँ टियुले नतिजा सार्वजनिक गर्छ। जस्तै अब तपाईँको चाहिँ साउन महिनाको पहिलो हप्तामा बिबिएसको आयो भने त्यसपछि 7 दिन अथवा 10 दिनपछि तपाईँको चाहिँ बिएडको आउँछ। त्यसपछि फेरि 7 दिन अथवा 10 दिनपछि तपाईँको चाहिँ बिएससीको आउँछ। फेरि तपाईँको चाहिँ 10 अथवा 7 दिनपछि बिएको आउँछ है। सो जसरी तपाईँको चाहिँ नतिजा आउँछ हामीले तपाईँले चाहिँ जानकारी गराउनेछौँ। भिडियोलाई एक लाइक गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हामीले चाहिँ रिजल्ट कसरी हेर्ने भनेर सिकाउने पनि छौँ। हाम्रो च्यानलसँग जुड्नुहोला है।